Guys, welcome to my vlog. Welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र फेरि आज बहिनीलाई म छोड्न जाँदैछु बहिनीको काममा। बिरौटा हो, म बिन्दावासिनीबाट बिरौटा जाँदैछु है त। अनि त्यही हो, मजा आइरहेको छ आज त यार सिधो चलाउनु किन यस्तो। यता बिन्दबासिनी मन्दिर राइट साइडमा यसो दर्शन गरौँ। घर बसी बसी बिन्दबासिनी मन्दिरको दर्शन गराइहाल्छु म फेरि।
ओके।
यस्तो यस्तो हिजो नि म भ्लग बनाएको थिएँ एउटा, अनि त्यसपछि त म घर गएर अनि त्यसपछिबाट चेक गरेँ होइन, घर गएर चेक गरेको त यार आवाज त आउँदै आउन्न, आवाज त केही बुझेकै बुझिन्न यार। अनि त्यसपछि त्यसलाई चाहिँ त्यही स्थगित गरेर मैले त्यसलाई त्यो भिडियोलाई चाहिँ सम्मानका साथ डिलिट गरेँ। अनि घुम्नु त तातो हो के हो केही थाहा छैन। आज फेरि कस्तो कुहिरा हेर्ने कि ठ्याक्कै के भएको। हामी आइयो सिर्जना चोक आकाशे फिल्म। गफ गर्दै हिँड्दा मान्छेहरू यार कस्तो झ्यालो नि यो। त्यो यार के भयो खै त यो जस्तो त लाग्दैन हिजो तर साह्रै। पछि एक्जाम होला यहाँ, लाइसेन्सको एक्जाम दिन्छ दिदी आउनु भयो, दिदीलाई फेरि अमरसिंह लर छोड्नु गर्नु जाने हो। अहिले 1 बजेदेखि एक्जाम हो, 12 बजीतिर गइन्छ होला सायद हामी। आज अहिले 11 बज्न थाल्यो। अनि त्यही हो कुरा है त गाइस। बिरौडा आयो, बिरौडा बिरौडा मजा आउँछ बाइक चलाउनु। यस यस बिरौडा आयो, बिरौडा गाइस, बिरौडा।
ओके।
गाइस बहिनीलाई छोडेँ होइन, अब त्यो साथीको सामान आउँदैछ त्यो सामान लगेर जाने हो कि के हो, म साथीलाई फोन हान्छु। अनि त्यसपछि त साथीलाई फोन हानिसकेपछि सल्लाह के हुन्छ होइन, अनि त्यही अनुसार म गर्छु। के अरे होटल पञ्चामृत कि के भन्दै थिएँ, त्यहाँ चाहिँ सामान आएको छ अरे होइन उनको। अनि त्यसपछिबाट चाहिँ म गएर त्यसपछि त्यो सामान चाहिँ लिएर अनि म जानुपर्ने हुन्छ आफ्नै वासस्थानतर्फ। अनि यताबाट हवाईबाट भित्र सिधै होला कि भङ्गारा किराना स्टोर छ, यहीँबाट भित्र सिधै यहाँबाट होटल हिमालयन, होटल मध्यबिन्दु, होटल पञ्चामृत। आहा, होटल पञ्चामृत यो सामान पनि ल्याइयो। अब चाहिँ लागिन्छ बिन्दबासिनीतिर। पृथ्वी चोक छु है म अब। यो पृथ्वी चोकबाट चाहिँ माथितिर लागिन्छ। गाइस र हामी यहाँ चाहिँ मैले जिएमसी अगाडि छौँ। जिएमसीबाट अब हामी बगर हुँदै बिन्दबासिनी गइन्छ। अनि अरू त्यस्तै ठिकै छ। अरू अब आज कतै त्यस्तो त्यो उ छैन आज काम। दिदीलाई नै लर जाने हो, दिदीलाई लर जाने, त्यसपछिबाट लिएर आउने हो।
अनि त्यो त अब भिडियोमा चाहिँ आइहाल्छ होइन। अनि अरू त्यस्तो केही छैन है। अब सिधै अब हामी चाहिँ दिदीलाई लिएर अनि त्यसपछिबाट जाने बेलामा सिधै भेट्नुपर्छ। ल गाइज, म चाहिँ दिदीलाई छोड्न हिँडेँ। दिदीको आज लाइसेन्सको इक्जाम। अनि त्यसपछिबाट हामी गइन्छ अमर सिंह मावि त्यसरी मात्रै बस्छु म। त्यस पछाडि दिदीको इक्जाम सकिन्छ अनि फेरि दिदीलाई बोकेर लिएर आउँछु। यहाँ परे होइनन्, युएन क्याम्पसमा टिचिङ लाइसेन्सको पर्दैनन्, लोकसेवा इक्जाम परे पर्छन्, टिचिङ लाइसेन्स पर्दैनन्, कन्या क्याम्पसमा पर्छन्। रहेछ भाल मन्दिरमा पनि रहेछ होइन।
होइन, यहाँ सिम्पल नम्बर मात्र हुन्छ मोबाइलमा हेर्ने।
ए केन्द्र क कस्तो धेरै हिँड्दैछन् यार। रिजाल पौडेल, कोठा नम्बर 34, कोठा नम्बर 34, कोठा नम्बर 34, 34, 34।
कोठा नम्बर 24।
खै त मोबाइल,
मोबाइल यहीँ छोडेर जाने हो।
मोबाइल त दिने होला नि कि? ओ म पैसा खर्च यता आएको दिदी, यहाँ छ कि छोड्नु त यसो। ए मनिषा रिजाल पौडेल, कोठा नम्बर 34 भयो। ल जानु। मोबाइल उहाँलाई अगाडि राख्नुभयो, अहिले मलाई फोन हान्न सजिलो हुन्छ। उहाँ व्हिलर अगाडि राख्नु, अहिले मलाई फोन हान्न सजिलो हुन्छ है। ल 34।
कोठा नम्बर 34 होइन? 34 हो न।
ल दिदीलाई भित्र हुलियो। Thank you, thank you. ल अहिले भेटौँला है।
जाने अब हिँड्यौँ हामी त।
Have a safe journey.
यिनी आफै दिन आएका हुन् कि?
यिनको निस्क्यो होइन। ल दिदी इक्जाम बवाल हो अरे, अलि निस्किन्छ अरे लाइसेन्स। ए हजुरको अहिले लाइसेन्स निस्किन्छ अरे हजुरको क्या। अनि त्यसपछिबाट स्कुटर चलाएर हिँड्ने बेलामा लाइसेन्स देखाइ भन्दा त्यही लाइसेन्स देखायो। Thank you guys for watching my video है। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, नयाँ व्यक्तिले सबैले सब्सक्राइब है गरिदिनु होला, सपोर्ट माया देखाइदिनु होला। अरू त मैले के भन्दिनँ, त्यही नै हो है त guys. See you in next video.